नमस्कार साथीहरू, म चाहिँ सुनम श्रेष्ठ। आज चाहिँ म ग्रेग केलरले लेखेको पुस्तक the one थिङको बारेमा वर्णन गर्न आइसकेको छु र यो the one thing किताबको चाहिँ यो तेस्रो एपिसोड हो। तेस्रो एपिसोड अथवा तेस्रो भाग भनौँ, तेस्रो भाग हो। र यो टपिकमा चाहिँ म सक्सेस लिभ्स क्लु भन्ने चाहिँ टपिकमा कुरा गर्न गइरहेको छु। यसले यो टपिकको नेपाली अनावरण गर्दा चाहिँ के हुन्छ भन्दाखेरि सफलताले चाहिँ सङ्केत छोड्छ। कसरी सफलताले सङ्केत छोड्छ भन्ने कुरा आज म बताउन वा अथवा भनौँ बुझाउन गइरहेको छु तपाईँहरूमाझ। र यो सक्सेसले चाहिँ कसरी सङ्केत छोड्छ भन्ने मैले पनि स्टडी गरेर यो कुरा म बताउन गइरहेको छु। र सक्सेस लिभ्स क्लु भन्ने टपिकले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि कुनै पनि व्यक्ति सक्सेस भयो भने त्यो व्यक्ति कसरी सक्सेस भयो भनेर अरू कसैले अनुसन्धान गरेर त्यही व्यक्तिलाई फलो गरेर चाहिँ हामी पनि सक्सेस बन्न सकिन्छ भन्ने कुरा बताएको छ। जस्तै एउटा बिजनेसम्यानलाई फलो गरेर हामी पनि बिजनेसम्यान बन्न सकिन्छ। उसको सफलता के केले हासिल गर्यो भन्ने कुरालाई छलफल हामीले गरेर निष्कर्ष निकालेर ऊ के के कुराले सफल भयो त भन्ने कुरा चाहिँ हामीले कसरी ऊ सफल भयो भन्ने कुरा थाहा पाएर हामी पनि त्यो ऊ जसरी नै चाहिँ उसकै प्याटर्नमा चाहिँ हामी सफल बन्न सक्छौँ। विद्यार्थीहरूमाझ पनि यो निकै उपयोगी हुनसक्छ, किनकि विद्यार्थीहरूको माझमा पनि यसले धेरै फाइदा पढाइमा पनि यसले निकै फाइदा। कुनै टपर व्यक्ति कसरी टपर भयो भन्ने कुरामा हामीले छलफल गरेर हामीले पढेर उसको बारेमा जानेर टपरले कसरी पढ्छ। जस्तै तपाईँ कक्षा 6 पढ्दै हुनुहुन्छ भने कक्षा 7को टपरले कसरी पढिरहेछ भनेर चाहिँ तपाईँले 7मा चाहिँ टप बन्न सक्नुहुन्छ। जस्तै ऊ धेरै पढ्छ कि, ऊ बुझेर पढ्छ कि, उसले सरले दिँदा ध्यान दिएर पढ्छ कि, उसले सधैँ होमवर्क गर्छ कि, रेगुलर कलेज आउँछ कि, तपाईँ उसले गर्ने कुराहरू चाहिँ के गर्नुहुन्न र उसले नगर्ने कुराहरू के के गर्नुहुन्छ भनेर चाहिँ तपाईँले चाहिँ आफू जान्ने अथवा टप बन्ने अथवा अब अर्को वर्ष चाहिँ ऊ जसरी नै टप बन्न सक्नुहुन्छ। र अर्को व्यक्तिगत विकासमा पनि यसले धेरै फाइदा पुर्याउँछ। यसले चाहिँ कसरी फाइदा पुर्याउँछ भन्दाखेरि अब के भन्छ, सफल व्यक्तिहरूको बारेमा वर्णन गरिसकेपछि आफूले ज्ञान हासिल गरेपछि हामी पनि त्यही बाटोमा हिँड्न सकिन्छ। जस्तै हामी अहिले म जसरी यो युट्युब च्यानल ग्रो हुन्छ भन्ने हिसाबले यो भिडियो बनाइरहेको छु, त्यसरी नै मैले चाहिँ कसको सिको सिकेँ त भन्ने कुरा अरू युट्युबरहरूले पनि के गरे, मिस्टर बिस्टहरूले पनि के गरे, उनीहरूले पनि पहिला यसरी नै भिडियो हाले अनि त्यसपछि बिस्तारै ग्रो गर्दै गए। हामीले पनि त्यही फलो गर्दैछौँ। हामीले सक्सेस हुनलाई अरूको चेहो चर्चा गर्नैपर्छ, किनकि यो प्राकृतिक नियम हो। एउटा बिरुवाले अर्को बिरुवाको सिको कसरी गर्छ भन्दाखेरि एउटा बिरुवाले फल दिन्छ, अर्कोले पनि फल दिन्छ। यदि त्यो हेर्दै जानिन्छ नि बिरुवाले फल दिन्छ दिँदैन भन्ने कुरा। एउटा राम्रो बिरुवा छ भने उसले फल दिन्छ। हामी कहिलेकाहीँ भन्छौँ नि, आहा यो बोटबाट रोपेको नि बिरुवा निकालेको बोटले त कस्तो राम्रो बिरुवा दियो भनिन्छ नि। जस्तै खोर्सानीको बिरुवा हेरौँ न, यो बोटबाट हामीले निकालेर बिउ राखेको खोर्सानी कस्तो राम्रो बिरुवा भयो भनिन्छ नि। हो त्यसरी नै त्यो फलोअप हुन्छ, प्राकृतिक नियम। जस्तै अल्बर्ट आइन्स्टाइनले के भन्दैछन् भन्दाखेरि हामी सक्सेस हुनलाई चाहिँ प्रकृतिलाई फलो गर्नुपर्छ भन्छन् नि। प्रकृति किनकि आफै सबैभन्दा अगाडि छ कि हामीले प्रकृतिबाट धेरै कुरा सिक्न सकिन्छ। मैले अल्बर्ट आइन्स्टाइनको जीवनी पढ्दा चाहिँ मलाई चाहिँ साँच्चै लाग्यो, हामीले प्रकृतिलाई बुझ्यौँ भने चाहिँ धेरै कुरा थाहा पाउन सकिन्छ। जस्तै नेपालीमा पनि उखान छ नि, के उखान छ भन्दाखेरि फल दिने हाँगा सधैँ नुन्छ, हुने बिरुवाको चिल्लो पात। हो त्यस्ता कुराहरूले चाहिँ हामीलाई क्लु दिन्छ कि सक्सेस लिभ्स क्लु, सक्सेसले चाहिँ सफलताले चाहिँ सङ्केत छोड्छ भन्ने त्यो जुन भाव छ नि, हो त्यही भावलाई चाहिँ यो ग्रेग केलरले लेखेको पुस्तक छ the one thing, हो त्यसमा पनि यो कुरा भन्न खोजेको। जस्तै एलन मस्कलाई नै लिउँ न, एलन मस्कले 3 चोटि बेतालमा आफूले सफलता हासिल गरे रकेट बनाउनलाई। उनले पहिला के गरे भन्दाखेरि उनी पहिला रसियामा गए, जो आफैमा सक्सेसफुली रकेट लन्चर कन्ट्री थियो। उनले चाहिँ आफूले बनाएको कम्पनी चाहिँ बेचेर उनी त्यहाँ आफ्नो सम्पूर्ण पैसा लगाउन चाहेर रसिया गए। तर रसियाले उनलाई रिजेक्ट गरे, किनकि उसको आइडिया धेरै सस्तो थियो र रसियाले त्यो कल्पना कुनै पनि कन्ट्रीले कल्पना गर्न नसक्ने कुरा नै उनले सोचेर त्यहाँ गएका थिए।
तर उनले के गरे, तर उनले अमेरिकामा फर्केर जब उनी रिजेक्ट भए, म आफै बनाउँछु नि, यति महँगो छ। उनले संसारमा एलन मस्क मात्रै यस्तो व्यक्ति हुन् जसले चाहिँ पढेरै रकेट बनाइदिए के, पढेरै। उनले न उनी इन्जिनियर हुन् न साइन्टिस्ट हुन्, उनले पढेरै हो, न उनी आइटीको विद्यार्थी। उनले के गरे भन्दाखेरि आइटीको विद्यार्थीले रकेट बनाइदियो। त्यो क्षेत्र अलिक नजिक नजिकै भए पनि उनले चाहिँ त्यो क्षेत्रभन्दा अलिकति बाहिर गएर, रकेट साइन्टिस्ट त उनले पढेका होइनन् नि त, तर उनी त्यो क्षेत्रमा गएर कसरी सफल हासिल गरे भन्दाखेरि उनले पढे, धेरै कुरा पढे, जानकारी लिए, कुनै रकेट कसरी चाहिँ सक्सेसफुल्ली लन्च गर्ने भन्ने कुरा थाहा पाए उनले, त्यही भएर उनले लन्च गरे। तर पहिलो लन्चमा उनले आफ्नो असफलता झेल्नु पर्यो। त्यो असफलता चाहिँ कसरी झेले भन्दाखेरि उनले पहिलो असफलता अब लन्च गरेपछि त्यो रकेट चाहिँ सक्सेसफुल बन्न, दोस्रो पनि त्यही भयो र तेस्रोमा त उसले सफलता हासिल गरे। कसरी सफलता हासिल गरे त भन्दाखेरि सङ्केत छोड्यो क्या, मैले यो कुरामा मिस्टेक गरेँ, यो कुरा राम्रो गरेँ। उनले जुन जुन राम्रो कुरा गरे त्यो सेकेन्ड रकेट लन्च गर्दा पनि उनले फलो गरे। अनि थर्ड लन्चर गर्दा त सबै कुरा उनले सोचे जस्तै भयो। उनले जे जे फलो गर्नुपर्ने एउटा सफल रकेट लन्च गर्नलाई त्यसरी नै लन्च गरे। त्यसैले यो उदाहरणहरू तपाईँहरूलाई पर्याप्त छ कि सङ्केत अरू कसै तपाईँ कस्तो मान्छे बन्न चाहनुहुन्छ त्यस्तै मान्छेको जीवनहरू चाहिँ फलो गर्नुहोस् र सक्सेस बन्नुहोस् भन्ने म चाहन्छु। र यो टपिक आजलाई यति नै। र यो भिडियो चाहिँ मलाई थाहा छैन कहिले आउँछ, मेरो साथी सञ्जयले एडिटिङ गर्छ, ऊ आफै पनि भिडियो बनाउँछ र यो भिडियोहरू बनाउन चाहिँ मेरो साथी सञ्जयले मलाई धेरै सहयोग गरेको छ। र हाम्रो यो सञ्जय र सुनम युट्युब एजुकेसनल जर्नी च्यानललाई चाहिँ follow, like, comment, share, subscribe गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै जानकारीमूलक सफलता हासिल गर्न के के गर्नुपर्छ भन्ने जस्ता भिडियोहरू हामी लिएर आउने नै छौँ र हामी बिस्तारै आफूलाई ग्रो पनि गर्दै जानेछौँ दिनदिनै र दिनदिनै आफूलाई निखार्दै, राम्रो बन्दै, राम्रो बनाउँदै, अरूसँग सिक्दै हामी केही न केही गर्दै जानेछौँ भन्दै आजको भिडियो चाहिँ म यहीँ अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद। र एउटा कुरा अन्त्यमा के पनि भन्न चाहन्छु भने म चाहिँ कोटेसन पनि लेख्दैछु र रिल्स बनाउँछु। दिनभरि काम गरिरहँदाखेरि अनेक आइडियाहरू फुट्छ र त्यो आइडियालाई चाहिँ म कोटेसन बनाएर चाहिँ सञ्जय एन्ड सोनाम युट्युब च्यानलमा हाल्ने गरेको छु र त्यो कोटेसनहरू तपाईँहरूले पनि युज गरेर चाहिँ इन्सपिरेसन लिन सक्नुहुन्छ। यो कोटेसन चाहिँ कसरी उत्पत्ति भयो भन्ने कुरा पनि म यहाँ बताउन गइरहेको छु। यो कोटेसन चाहिँ दैनिक जीवनमा अनेक कुराहरू आउँछन्, अनेक प्रेसर हुन्छ, फ्यामिलीको अर्कै टर्चर हुन्छ हैन। अब यो एज टिनेजमा अब आफ्नै खालको प्रेसर हुन्छ नि त हैन। त्यही भएर यो प्रेसरलाई चाहिँ कसरी चाहिँ एउटा ज्ञानमा परिवर्तन गर्ने भन्ने कुरा चाहिँ सिकेर मैले यो कोटेसन हालेको छु। हाम्रो दिमागमा अनेक कुरा फिर्छ, कसैले फेसबुक मार्फत, कसैले रोएर, कसैले कराएर। I don't want to be like other person के, म अरू जस्तो बन्न चाहन्न। त्यसैले म अरूलाई मेरो भोगाइले अरू कसैलाई मद्दत गर्न चाहन्छु। त्यही भएर चाहिँ म पनि क्लु छोड्न चाहन्छु। हामी के के गरिरहेछौँ, हामी पनि क्लु छोड्दैछौँ। यो पनि एउटा क्लु हो। मैले के गरेँ, मैले मेरो दुःखलाई, एक्सपिरियन्सलाई, पीडालाई मेरो कोट मार्फत देखाइदिएँ, मेरो लेखाइ मार्फत देखाइरहेको छु, मेरो बोलाइ मार्फत, यो भिडियो मार्फत देखाइरहेको छु। अहिले 11 बजिसकेको छ, मलाई एकदम निन्द्रा लागेको छ, तर पनि मैले नुहाएँ र फेरि भिडियो बनाउन बसेँ। यसको कारण के हो भन्दाखेरि सक्सेस हुनु। जति तपाईँहरू आज दिनदिनै जीवनयात्रामा मैले धेरै कुरा सिकिरहेको छु र आज भर्खर मात्र मैले के सिकेँ भन्दाखेरि तपाईँ जति ठुलो सपना देख्नुहुन्छ नि त्यति धेरै दुःख हुन्छ के। तपाईँ जति धेरै ठुलो सपना देख्नुहुन्छ त्यति धेरै टाइम लाग्छ। जस्तै वारेन बफेटलाई हेर्नुहोस्, वारेन बफेट एक दिनमै बनेका मान्छे छैनन्। उनी 96 वर्षका भए, उनी त्यही पनि आजकल हरेक दिन जसो उनी 2 घन्टा 3 घन्टा पढ्छन्, हरेक दिन 200-400 मान्छे जना मान्छेलाई भेट्छन्। त्यो हुन्छ मान्छेमा। जब तपाईँ जति ठुलो सपना, तपाईँ आत्तिनु हुँदैन, तपाईँ हडबडाउनु हुँदैन भन्दै म आज यहीँ यो भिडियो यहीँ अन्त्य गर्दछु। हस्त, धन्यवाद, नमस्ते।